भोलि एकदम एकदम, किनभने त्यहाँको चाहिँ भोलिको रिजल्टले, त्यहाँको रिजल्टले चाहिँ या त घन्टी एउटा रासोपालाई असर गर्दैछ, या त नेकपा एमाले सकाइँदैछ, या त रासोपा सकाउँदैछ कि।
त्यो मास देख्नु पनि तपाईँले
किनभने दुइटै प्रधानमन्त्रीका दावेदार हुन् नि त, केपी ओली पनि प्रधानमन्त्रीका दावेदार हुन् भने रासोपाबाट ऊ त घोषित नै हुन्, बालेन त घोषित नै प्रधानमन्त्री हुन् होइन। भनेपछि उहाँहरूको दुवैजनाको नम्बर के पर्छ भन्दा 7 7 नम्बर पर्दो रहेछ। 7 भनेको एकदम सस्पेसियस नम्बर हो, एकदम भनौँ न अब त्यहाँ अन्नाउ भनौँ, एउटा खोपीको देउता भनेर मैले भन्ने गरेको थिएँ होइन। त्यो दुइटै नम्बर चाहिँ एउटा सस्पेसियस नम्बर भएको हुनाले यो हारजित पनि थोरै मतले मात्रै हुन्छ, यो धेरै मतको हारजित पनि हुँदैन हेर्नु होइन।
भनेपछि टक अफ वार हुन्छ, तर टक्कर दिँदाखेरि चाहिँ यो मत हेर्दा चाहिँ होइन राम्रो मत चाहिँ अलिकति माथि चाहिँ बालेन आउन सक्छ अथवा अलिकति माथि चाहिँ केपी ओली आउन सक्छन्।
हजुर, केपी थोरै मतले हारजित हुनसक्छ, तर धेरै मतको भारी मतको चाहिँ मैले चाहिँ देख्दिनँ है।
कसले जित्ने सम्भावना देख्नुहुन्छ हजुरले चाहिँ, बालेन शाहले या केपी ओलीले?
होइन, मैले यस्तो छ, अब दुइटै उस्तै उस्तै नम्बर होल्ड गरेका होइन, र अब एउटा दुइटै पार्टीको अस्तित्व त्यहाँ गएर जोडिएको छ हेर्नु है।
ए
किनभने भोलि केपी ओलीले हार्यो भने पनि नेकपा एमालेको अध्यक्षले हार्ने भए होइन, अब बालेनले हार्यो भने त झन् एउटा नयाँ नयाँ जनमतको चाहिँ कदर भएन भन्ने नै अर्थ लाग्ला होइन, किनभने नयाँ नयाँ नेतृत्वको चाहिँ बालेनबाट सञ्चालित छ भन्ने कुरो बुझिएको छ नि त यो देशमा, बुझिन्छ होइन।
एकदमै नयाँलाई पनि साथ दिएनन् है भन्ने बुझिन्छ।
भनेपछि यसले चाहिँ मैले चाहिँ के देख्छु भने नेकपा एमाले पनि त्यति कमजोर आँक गर्न मिल्ने छैन हेर्नु होइन। यत्रो दुर्घटना भनौँ, अस्तिको जुन घटना घट्यो होइन, जुन मान्छेहरूले ज्यान गुमाउनु पर्यो, यसको चाहिँ एउटा निष्पक्ष छानबिन हुन नसक्नु होइन, जिम्मेवारी वहन गर्न नसक्नु, यस्ता कुराहरूले उन्मुक्ति पाउनु र केपी ओलीले पटक पटक भन्दै गर्दाखेरि यो सुशीला कार्कीलाई त मैले नै नियुक्ति गरेको भन्दाखेरि पनि एउटा चाहिँ एउटा न्यायिक उसले चाहिँ आयोगले छानबिन गरेर कारवाही गर्न नसक्नु होइन, यो कुराहरूले नेकपा एमालेलाई पनि काहीँ न काहीँ अरूले गरेको षड्यन्त्र नै पारिएको हो कि जस्तो चाहिँ देखिन्छ हेर्नु
अझै पनि एमालेलाई सपोर्ट गर्यो भने, एमालेलाई नै भोट हाल्यो भने अझै पनि जनताको चेतना आएको रहेनछ होइन, यो त खालि हुलमुल मात्रै रहेछ है भन्ने बुझिने होला नि अब।
होइन। यो यसरी यस्तो हुनुपर्थ्यो। अस्ति जुन आन्दोलन भयो, अस्ति जुन जेनजीको आन्दोलन भयो, जति बच्चाहरूले शहादत प्राप्त गरे होइन, उनीहरूले चाहिँ त्यत्तिकै अब यहाँ त्यत्तिकै मरे जस्तो भयो नि त अहिले होइन।
हजुर हो हो
किनभने 84को चुनावलाई यो 82मा सार्नलाई त भएको होइन नि त होइन, त्यो आन्दोलन त गरिएको थिएन नि त। त्यो भनेको चाहिँ एउटा राजनीतिक अव्यवस्थाको लाई चाहिँ व्यवस्थित हुनु पर्यो भन्ने एउटा जनआक्रोशको चाहिँ एउटा लहर थियो त्यो होइन, जसको नेतृत्व चाहिँ एउटा दृश्य अब अदृश्य बालेन शाहले चाहिँ गरे अथवा अहिलेका चाहिँ रासोपाले गरे अथवा अहिलेका मन्त्रीमण्डलले गरे भन्ने खालको चाहिँ कुराहरू हो। नभए मन्त्री कसरी बन्ने त होइन, त्यो खालको नेतृत्व नगरे भए भन्ने कुराहरू हो। अब कतिपय कुरा त दुर्गा प्रसाईले खोलेर पनि देखाइ पनि दिएका छन् हेर्नु होइन, त्यसकै कारणले गर्दा उनलाई पटक पटक जेल पनि हालियो।
हो। अनि यत्रो काण्डै काण्डमा उम्छेका केपी ओलीलाई अझै पनि जनताले साथ देला नि त सर?
हजुर होइन, यो किन तपाईँले यो दोषीलाई दोषी करार गरेर कारवाही गर्न नसक्नु यो सरकारको नालायकीपन हो कि होइन त?
हो।
त्यो कुरा चाहिँ यदि ऊ दोषी थियो भने त कारवाही हुनुपर्थ्यो नि त होइन। उसलाई अब ऊ के अरे बयान दिन सुद्धा बोलाउन नसक्ने सरकार, बोलाउन नसक्ने जेनजी भनौँ अथवा के भनौँ होइन, ले चाहिँ अब भनौँ जेनजीका सरकारले चाहिँ अब के अपेक्षा गर्ने कि उनलाई त बयान दिन नि बोलाउन नसक्ने रहेछ त, भने उनी त माथि रहेछन् नि त।
अहिलेको सरकार
माथि भएको कुरा त्यहाँको मान्छेले स्वीकार्दैनन् भन्ने कसरी भन्न सक्ने कि
होइन, मेयर बालेन शाहले जित्यो भने प्रधानमन्त्री भयो भने त पक्कै पनि कारबाही त गर्छन् होला, वेटिङमा छन् कि जनताहरू चाहिँ।
होइन। त्यो मलाई एउटा चाहिँ कुरा पहिलेदेखि मैले भन्ने गरेको छु होइन, अब बालेन शाहभन्दा पनि अगाडि रवि लामिछानेको कुरा गरौँ होइन। रवि लामिछानेलाई राजनीतिक प्रतिशोध गरियो, जसको हिजोको दिनमा पनि उनले भनिरहेको थिए मेरा शरीरभरि काँडै काँडा रोपिएका छन्, भालै भाला रोपिएका छन्, मलाई 3 ठाउँ 4 ठाउँ चाहिँ आजैको दिनमा चाहिँ म्याद काटिएको छ, मैले त्यहाँ गएर मैले धौरोटी बुझाएर मात्रै मैले चाहिँ निर्वाचनमा चाहिँ भाग लिन पाउँछु चितवन कहाँबाट होइन।
हो, धाइराख्नु भएको छ उहाँ त।
उहाँ धाइराख्नु भएको छ, दौडा दौडी त्यस्तै छ, भ्याइ नभ्याइ त्यस्तै छ होइन। त्यो हेलिकप्टर प्रयोग गर्नुपर्ने अथवा त्यो गरेर पनि नहुने खालको चाहिँ उहाँलाई चाहिँ एउटा प्रतिशोध त अहिलेसम्म देखिरहेको छ नि, हिजोको दिनसम्म देखिरहेको छ कि त्यसको चाहिँ ऊ त होइन।
हो, रविलाई चाहिँ प्रतिशोध गरेकै होइन।
भनेपछि प्रतिशोध एकदम भएकै हो। त्यो कुरामा हामीले पटक पटक भनी
फेरि पटक पटक चाहिँ मुद्दा चाहिँ किन हालिरहेको छन् फेरि?
यस्तो हो, यो कस्तो छ भने यो एउटा चाहिँ पार्टीका झोले भन्छ नि होइन, दुई चारजना छन् त्यस्ता खालका जसले चाहिँ एउटा कोही मान्छे चाहिँ अगाडि बढ्न खोज्यो, कसैलाई चाहिँ उ गर्यो भने त्यस्ता प्रयोग हुँदो रहेछन् कि प्रयोग गर्दा रहेछन् होइन।
हजुर
अनि त्यसपछि विभिन्न प्रकारका मुद्दाहरू तयार गरेर, मुद्दाहरू क्रिएट गरेर होइन, त्यस्तालाई चाहिँ फेरि पुनः फसाउनको लागि नै तयार गरिँदो रहेछ कि ग्रान्ड डिजाइन भन्छ नि।
यो कसले रचेको छ यो खासमा चाहिँ ग्रान्ड डिजाइन चाहिँ यो रविलाई फसाउने?
यो ग्रान्ड डिजाइनले चाहिँ यो यस्तो नि त, तपाईँको पहिलाको सरकारले भनौँ है, गत सरकारले अब न अख्तियारलाई स्वच्छ रह्यो, न न्यायालय स्वच्छ रह्यो, न व्यवस्थापिका न कार्यपालिका, कुनै पनि सबैमा राजनीतिक नियुक्ति गरियो, राजनीतिकबाट चाहिँ जाने एउटा चाहिँ व्यवस्था मिलाइयो होइन। साँच्चै भन्ने हो भने हामीले यो जेनजीको आन्दोलन हुँदै गर्दाखेरि अन्तिम अन्तिम अवस्था पनि यो संविधान, यो जुन एउटा चारजनाले बसेर तयार गरेको एउटा कोठामा थुनेर बनाइएको संविधान चाहिँ खारेज हुनुपर्छ भन्ने जुन एउटा एकचोटि माग पनि उठेको थियो नि त होइन।
हो।
तर त्यसलाई चाहिँ व्यवस्था गरेर जुन यही संविधानलाई चाहिँ लाद्ने प्रयास गरियो, त्यो नै के भयो भने जेनजी आन्दोलनलाई तोड्ने काम त्यहीँबाट भयो कि। किनभने जे उपलब्धिको लागि आन्दोलन गरिएको थियो त्यसलाई चाहिँ व्यवस्था गर्दै जुन एउटा त्यही संविधानलाई निरन्तरता दिने। अब भोलि तपाईँको प्रदेश सभादेखि लिएर सबै सभा त तपाईँ 601 त 601 अटाउने व्यवस्था छँदैछ हेर्नु। किन यो किन अवस्था आइरहेछ भनेदेखि अहिले नयाँ हेर्नु न, नयाँ जति पनि यो अभियन्ता, पत्रकार होइन, अब जति पनि कलाकार होइन, जति पनि यो उहरू छन् सब राजनीतिप्रति लालायित किन छन् त?
कलाकार होइन?
सबैले दिइरहेछन् हेर्नु, किन दिइरहेछन् भन्दाखेरि नेपालमा राजनीतिलाई व्यवसायको रूपमा हेरियो कि होइन।
ए
किन भन्नुहुन्छ भने यहाँ व्यवसाय राजनीतिभन्दा अर्को कुनै मलाई यस्तो व्यवसाय देखाइदिनुहोस् जसले चाहिँ सफल छ नेपालमा, कुनै पनि छैन।
भनेपछि राजनीतिमा लाग्यो भने चाहिँ भ्रष्टाचार गर्न पाइन्छ, पैसा धेरै कमाइन्छ भन्ने धारणा छ अझै पनि।
जनताकै पैसामा मोज गर्न पाइन्छ, जनताकै पैसाले मस्ती गर्न पाइन्छ, विदेश भ्रमण गर्न पाइन्छ होइन। यहाँ चाहिँ त्यही लालायित सबै रहेछन् कि होइन, त्यसको लालसाले नै राजनीतिमा तानिरहेको रहेछ नि त होइन।
अहिलेको युवाहरू पनि त्यस्तो छ।
देखियो त तपाईँको, किनभने अहिलेको युवाहरूलाई त तपाईँको खास भनेको युवा खै फेरि युवाको नाम मात्रै हो युवा होइन।
ए
तपाईँको अब म पनि युवै हो भनिरहन्थेँ शेरबहादुर देउवाले नि अलि अगाडिसम्म होइन, म पनि ऊ नि केपी ओलीले नि भनिरहेको छन्, अहिले पनि म पनि युवै हो नि भनिरहेछन् होइन, त्यो युवा भनिरहेछन्।
हो, 72 वर्ष पुगेछ अझै पनि युवा भन्छन्।
भनेपछि युवाको अब युवा त सबै खाडीमा छन्, युवा सबै तातो घाममा काम गरिरहेछन्, सबै विदेशीका छन्। विदेशी नै एउटा चाहिँ एउटा लर्को जुन एउटा विगतको सरकारको कारणले यहाँ कुनै उद्योग धन्दा सबै बन्द हेर्नु सकाप है। देशको यत्रो प्राकृतिक रूपमा चाहिँ यस्तो राम्रो छ अवसर यही देशमा सिर्जना गर्न सकिन्छ भनेर चाहिँ यत्रो दुःख हामीले नै गर्नुपर्छ, विदेशमा बगाउने पसिना हाम्रो माटोमै बगाउनुपर्छ भनेर माटोलाई माया गरौँ भनेर हर्क साम्पाङले धरानबाट चाहिँ त्यत्रो चाहिँ नि सुरुवात उहाँले गर्दै गर्दाखेरि अहिले हर्कलाई पनि उछिटो काट्नेको कमी छ त यहाँ छैन नि होइन। हर्कै बौलायो, हर्कै यस्तो, हर्कै यो, हर्कै त्यो भने, किनभने हामी मागेर खाने बानी भइसक्यौँ कि हामीलाई मागेर खाएको मजा लाग्छ। अहिले तपाईँको इन्डिया जान्छौँ थोरै मागेर ल्याउँछौँ, चाइना जान्छौँ अलिकति अझ बढी मागेर ल्याउँछौँ भन्नेहरू पार्टी अध्यक्ष बनाएका छन् हेर्नु कतिका, हो कि भन्नु त। हिजो संसद भवनै भने होइन र, उता जाउँ अलिकति मागौँ, तलब खुवाउँ, यो गरौँ भनेपछि यहाँ त विभिन्न एनजिओ आइएनजिओ चलाएर होइन, एनजिओ आइएनजिओ हामी दुःख नगरिकन हामी समृद्धि चाहँदा रहेछौँ कि। मेरो पनि गल्ती छ, म मेरो गल्ती छैन भन्दिनँ होइन, मैले पनि दुःखमा विश्वास त गर्नु पऱ्यो नि।
होइन, हर्कले भनेको कुरा पनि ठिकै हो हुन चाहिँ होइन।
हो
अब विदेशमा जति पनि बेल्चा तातो घाममा चाहिँ बेल्चा चलाइरहेका ती युवाहरूले होइन, यहीँ रोजगार भइदिएको भए चाहिँ होइन, माटोमै काम गऱ्यो भने त धेरै छ नि, कृषिबाट कति आम्दानी छ हेर्नुहोस् त।
हो, यहीँ विदेशी पर्दैन थियो। पर्यटन त्यस्तै छ, होटल त्यस्तै छ, कृषि त्यस्तै छ, प्रकृतिले यस्तो राम्रो दिएको छ, हिमालयदेखि लिएर हिमालय हिमाल भएको हाम्रो देश हेर्नु है।
हो।
म त उपल्लो मुस्ताङमा पनि गएर आएको अस्ति है, यस्तो एकदम यस्तो कि तपाईँ बयानै गर्न सक्दिनँ कि म त, त्यस्तो त्यस्तो के अब त्यो स्याउ खेती हेर्नुहोस् त्यहाँको होइन,
ए जानुभयो है? ए कृषिजन्य चाहिँ एकदमै उत्पादन धेरै भएको ठाउँहरू।
धेरै भएको ठाउँहरू होइन। अब भनेपछि त्यहाँ कस्तो रहेछ भने हाम्रो देशमा अवसरै नभएको होइन हेर्नु, यहाँ हामी आफै अल्छी भएर हामी आफैले आफ्नो गुणलाई हामीले चिनेनौँ नि त होइन।
हो,
विदेशका बगरहरू विदेशी नेपाली कामदार मगाएर त्यत्रो त्यत्रो दुबई जस्तो सहरहरू ठड्याउन उनीहरू सफल भए होइन, हामी चाहिँ छैनौँ कि।
हामी किन छैनौँ?
यो कुरो चाहिँ हामी आफै सक्षम बनाउँ।
होइन, अब चाहिँ त्यो कामबाट चाहिँ अब जुन सपना सोचेका छन् जनताले होइन, त्यो जनताको सपना पुरा गर्नको लागि पनि त बालेन शाहजी आउँदै हुनुहुन्छ।
हजुर,
अबको युवाले त के गर्छ है भनेर त पनि धेरैजनाले सपोर्ट गरिराख्नु भएको छ नि त होइन। अबको युवाले त गर्ला नि त सर, पुरानाले त हेऱ्यौँ त हामीले 35 वर्ष हेऱ्यौँ होइन, केही गर्न सकेनन्, अबको युवाले गर्ला नि सर होइन र?
यस्तो बालेनलाई भोट दिनु हुँदैन, बालेनले हार्नुपर्छ, यो मेरो कदापि मनसाय होइन।
आहा,
तर पनि बालेन शाहलाई र केपी ओलीलाई यस्तो ठाउँमा लगेर होमियो, दुईजनाले नै हार्यो भने त्यहाँ अस्तित्वको लडाइँ बन्यो कि त्यहाँनिर होइन।
ए भनेपछि त्यहाँ चाहिँ लफडा पनि पर्ने सम्भावना देखिन्छ, मारामार काटाकाट हुने सम्भावना धेरै देखिन्छ होइन?
त्यहाँ भोलि चाहिँ तपाईँको त्यो एकदम लफडा धेरै त्यहाँ चाहिँ काँटा त्यो एकदम एकदम त्यहाँ, किनभनेदेखि त्यो चाहिँ अस्तित्व नै त्यहाँ गएर जोडियो नि त। नेकपा एमालेको नि पार्टी अध्यक्ष त्यहीँबाट लड्दैछन्, अब के अरे रासोपाको पनि अब घोषित प्रधानमन्त्री भनौँ होइन, पूर्व घोषित प्रधानमन्त्री त्यहाँ गएर लड्दैछन्। भनेपछि बालेन शाहको पनि एउटा अस्तित्वको लडाइँ भयो, केपी ओलीको पनि अस्तित्वको लडाइँ भयो, इभन हाम्रो के अरे हर्कजीको पनि त्यहाँनिर उम्मेदवार होला होइन। भनेपछि त्यहाँनिर चाहिँ कस्तो खालको एउटा देशकै चाहिँ एउटा भनौँ न एउटा केन्द्रस्थल चाहिँ झापालाई बनाइँदैछ होइन। अब यसमा चाहिँ त्यहीँबाट फ्याट्ट हामीले जानिहाल्नुपर्ने कुरा चाहिँ अब जेनजी नयाँ जेनेरेसनले कतिको ठाउँ पाउँछ, स्पेस कतिको पाउँछ, जनताले कतिको विश्वास गरेका छन् नयाँ जनमतलाई भन्ने खालको कुरा चाहिँ त्यहाँबाट पनि देखिन्छ।
त्यही त हिजो मात्रै त्यहाँ चाहिँ जुन बालेन शाहको जुन हेर्ने दर्शकहरू जति आउनु भएको थियो उर्लिनु भयो होइन, मानव सागरै उर्लियो त्यहाँ।
हजुर
त्यहाँ चाहिँ के भइदियो भन्दाखेरि सुन सिक्री पनि हराएछ त्यहाँ, कसले चोरेछ होइन।
होइन, यस्तो छ। हजुर हजुर
के लाग्छ तपाईँलाई चाहिँ त्यहाँ जुन त्यो भेलामा चाहिँ होइन त्यत्रो मानव सागर उत्रिँदाखेरि चाहिँ कुन चाहिँले चाहिँ सुनको सिक्री चोरेको हुनसक्छ सर त्यो तपाईँको अनुमानले चाहिँ?
हजुर होइन, त्यहाँ त हिजो कता जाँदाखेरि अब त्यहाँका अब एमालेकै भनौँ गुन्डाहरूले कसले चाहिँ कुटेरे पनि भनेर कसले कसले देखाउँदै हुनुहुन्थ्यो होइन।
हो हो
त्यहाँ लुटपाट मचाउने यस्तो ठाउँमा चाहिँ अब बदनाम गराउने गरी चाहिँ अब विभिन्न खालको अब पाकेट मारे पनि छिर्छन् कि यस्तोमा होइन।
ए अँ
अवसरको यहीँ पशुपतिमै तपाईँको हाम्रो शिवरात्रिमा पर्सि हेर्नुहोस् न, यहाँ मोबाइल कतिका हराउँछन्, सुन कतिका हराउँछन्, के के हराउँछन्, यो त सबै त यो भिडभाडको मौका छोपेर लुटपाट गर्ने त हुन्छन् नै हुन्छन् हेर्नु होइन। जस्तै हाम्रो 23 गते जो 24 गतेमा फाइदा उठाउने लुटेरा पनि कति थिए कति थिए, भाटभटेनीमा हेर्नुहोस् होइन।
आन्दोलनको फाइदा उठाए, भाट भटेनीमा हेर्नुहोस् त।
भनेपछि हाम्रो मानसिकता, हाम्रो मनस्थिति धेरै माथिल्लो स्तरको छैन नि त होइन। भनेपछि त्यसको पनि केही न केही होला। र पनि तपाईँ
होइन सुनको सिक्री चाहिँ खासमा कसको हराएको रहेछ?
होइन सुनको सिक्रीको बारेमा मलाई त्यति धेरै डिटेल थाहा छैन हेर्नु है, मैले हल्ला चाहिँ सुने हो कसको हरायो भनेर। अब यो कस्तो भने मान्छेको एउटा कस्तो भने बालेन शाह भनेको जनतासँग भिजेर हिँड्न त्यति अनुभव उहाँलाई छ जस्तो मलाई लाग्दैन हेर्नु होइन।
ए
मान्छेले कस्तो भने तपाईँको उहाँ एडजेक्टिभ भनौँ आफ्नै कुरामा मात्रै उहाँ चाहिँ एउटा भनौँ न एक हिसाबले हेर्ने हो भने एकोहोरो टाइपको सामान्य मान्छे जस्तो लाग्छ।
एक करोड टाइपको
र अब अलिकति न्युमरोलोजीको हिसाबले हेर्ने हो भने मलाई चाहिँ अलिकति कहीँ न कहीँ घमण्डी पनि जस्तो लाग्छ है, किनभने उहाँको मैले एकचोटि हेरेको थिएँ 9 नम्बर।
होइन, देश बन्छ भने बालेन शाहले नै बनाउँछ देश होइन, घमण्डी पनि हुनुपर्छ भन्छन् कतिपयले।
हजुर होइन, त्यो त तानाशाह यो देशमा चाहिन्छ भनेकै छ नि, तानाशाहले मात्रै देशलाई बनाउन सक्छ भनेको छ नि त होइन। साँच्चै देशप्रति माया गरेर उहाँ आउनुभएको हो र त्यो कुरालाई जनतालाई उहाँले बुझाउन सक्नुभयो भने हार्ने त चान्स छैन नि त होइन। तर उहाँले कतिको बुझाउन सक्नुहुन्छ भन्ने कुरामा भर पर्छ कि। जस्तो हिजोको दिनमा उहाँ जसरी खोपीको देउता बसेर भित्र बसेर फेसबुक स्ट्याटसको हिसाबले उहाँले चाहिँ एउटा कार्यान्वयन हुन्थ्यो होइन, भोट त्यसरी आउँदैन कि मेरो बुझाइमा चाहिँ।
प्रत्यक्ष जनतासँग भिज्नु पर्यो, भिज्दै हुनुहुन्छ त।
जनतासँग भिज्नु पर्यो, जनतासँग जानु पर्यो, उहाँको कुरा होइन उहाँको कुरा उहाँले स्पष्ट जनतालाई राख्नु पर्यो होइन, जनताले विश्वास गर्नु पर्यो अनि नै भोट पाइने हो।
जनकपुर त्यत्रो माहौल देख्नुभयो, झापामा त्यत्रो माहौल देख्नुभयो होइन?
भोट भनेको त मतपेटिकामा चाहिँ मलाई यस्तो हाल यो गर भनेर मलाई त फेरि हिजोकै गुन्डागर्दी शैली भइहाल्यो नि होइन।
ए
मैले यो काम गर्छु भनेर उहाँले आफ्नो योजना, आफ्नो भिजन होइन उहाँले चाहिँ देखेका छन्। हिजोको दिनमा अहिले यो एक हिसाबले हेर्नुहुन्छ भने बालेन शाह एउटा सेलिब्रेटी पनि हुन् होइन, सेलिब्रेटी होइन, गायक पनि हुन्, सेलिब्रेटी हुन्।
गायक पनि हुन्।
सेलिब्रेटीलाई हेर्नलाई ऊ हर्क शाह के अरे बालेन र शाह मात्र होइन, अर्को गयो भने सेलिब्रेटीको अगाडि त्यो हाम्रो के ज्योति मगर के हुनुहुन्छ क्या अरे होइन, उहाँ जानुभयो भने त्यत्तिकै हुन्छ कि होइन।
हो।
भनेपछि त्यो भिड देखेर त्यो भिडले चाहिँ उहाँले जितिहाल्छन् भइहाल्छन् भन्नुभन्दा पनि होइन, रासोपाले एउटा आफ्नो एउटा सम्पूर्ण त्यहाँको चाहिँ आफ्नो भिजनहरू क्लियर गरेर होइन उहाँहरूले आफ्नो शक्तिलाई चाहिँ एउटा केन्द्रस्थल बनाएर गऱ्यो भने हो। तर मलाई
होइन अहिलेको यसो बहुमत हेर्दाखेरि चाहिँ कसले जित्ने सम्भावना देख्नुहुन्छ तपाईँले चाहिँ? रासोपाले, एमाले, काङ्ग्रेसले अथवा नेकपा के अरे माओवादीले?
बहुमत त यसकै आउँछ भनेर म भन्दिनँ हेर्नु, बहुमत आउँदै आउँदैन कसैको पनि होइन, आउँदैन, बहुमत आउने खालको माहौलै छैन, बहुमत कसो
कसैको आउँदैन बहुमत? कति सिट आउन सक्छ सर राज्यसभा, कति सिट आउन सक्छ?
होइन। त्यो त म पछि अब चुनाव आउन धेरै समय छ, म एकचोटि हेरेरै भनौँला होइन, किन कुण्डलीको हिसाबले पनि हेरौँला, प्रेडिक्सन गरौँला होइन, त मैले अब न्युमरोलोजीको हिसाबले पनि गरौँला, वास्तुको हिसाबले पनि हेरौँला होइन, उहाँको संस्थागत हिसाबले पनि हामीले आकलन गरौँला, त्यो हाम्रो समय हामीसँग समय पर्याप्त छ।
त्यो माहौल अझ हेर्नै बाँकी छ।
तर आजको दिनमा भन्दाखेरि चाहिँ झापा क्षेत्र नम्बर 5 चाहिँ एउटा इगोको लडाइँ, त्यहाँ चाहिँ एउटा नयाँ पुस्ता र एउटा पुरानो पुस्तालाई पुरानो पुस्ताको एउटा छान्ने एउटा चाहिँ एउटा ऊ चाहिँ एउटा नेपाली जनताको हातमा आएको छ। त्यो चाहिँ सुझबुझका साथ होइन, उहाँहरूले चाहिँ मतदान गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
जस्तै अस्ति जनकपुरमा त्यत्रो देश दर्शकहरू हेर्नेको एकदम भिड थियो, ताती थियो होइन, बालेन शाह रवि लामिछाने भनेर धेरैजना वेटिङमा थिए।
हजुर हजुर
त्यहाँ चाहिँ बालेन शाहलाई हेर्ने दर्शकहरू त्यत्रो वेट लिँदाखेरि चाहिँ रवि लामिछानेले के भन्नुभएछ त्यहाँ चाहिँ तपाईँले पनि थाहा पाउनुभयो होला।
हजुर हजुर
उहाँले के भन्नुभएछ भन्दाखेरि रवि लामिछाने आइसकेपछि, अब राजसभा आइसकेपछि अनि रवि लामिछानेको आमाले चाहिँ के भन्नुभएको रहेछ सपनामा है, तपाईँले पनि सुन्नुभयो होला यो कुरा चाहिँ, अब देश हाँक्ने भनेको बालेन शाह नै हो, बालेन शाहले हाँक्छ देश, देश बनाउने भनेको बालेन शाह नै हो भनेर भन्नुभएको रहेछ उहाँको आमाले सपनामा होइन।
हजुर मैले सुनेको थिएँ।
त्यो सपना पुरा हुन्छ सर?
अब यस्तो छ, बालेन्द्र शाहको मैले अघि नै पनि धेरै कुरा जोडिसकेँ यसमा होइन। बालेन्द्र शाह प्रधानमन्त्री ठ्याक्कै भइहाल्नुहुन्छ भन्ने कुरोमा मलाई काहीँ न काहीँ अहिले पनि शङ्का लाग्छ हेर्नु है। अब मैले मुखले भनौँला होइन, मुखले भने पनि किनभने म आफू मेरो आत्मा पनि विश्वास हुनु पऱ्यो कि होइन, किनभने आत्मविश्वास भन्छ नि त एउटा। अब मैले किन मलाई आत्मविश्वासको कमी भइरहेछ भन्नुहुन्छ भने जसरी चाहिँ एउटा रासपाभित्र चाहिँ एउटा जुन किसिमको नयाँ जेनेरेसनले जुन एउटा जेनजीका चाहिँ नेताहरू होइन एकत्रित हुन नसक्नु होइन, यसमा चाहिँ अब नयाँ हाम्रो देश विकास गर्ने एउटा खाका तयार गर्न नसक्नु, यही संविधानमा चाहिँ टेकेर अगाडि बढ्नुपर्ने बाध्यताहरू धेरै छ के, यही कानुनलाई मानेर अगाडि बढ्नुपर्ने होइन।
हो
यहाँ चाहिँ नयाँ मान्छेहरू आएर यहाँ चाहिँ किनभने जति पनि परिवर्तनहरू भएको छ नि, 2000 राणाले बनाएका शासन, राणाले बनाएका संविधान खत्तम गरिएका थिए कि 2007 सालमा होइन, पञ्चायतले बनाएका राजाले बनाइएका संविधानहरू सबै खारेज गरिएका थिए कि 46 सालमा होइन, 64 सालमा।
हो हो।
भनेपछि त्यो खालको अवस्था अहिले होइन हेर्नु, त्यो खालको अवस्था हो भने मलाई हो भनिदिनुहोस् होइन, त्यो खालको अवस्था त अहिले होइन। हामीले पुराना दलले पार्टीले उनीहरूको भर्ती केन्द्र बनाउने गरी तयार गरेका संविधान नै अहिलेको संविधानमा त्यही संविधानमा टेकेर यिनीहरू अगाडि हिँडिरहेछन् हेर्नु होइन। उनीहरूले खोजेको के थियो? नयाँ परिवर्तन थियो। यिनीहरू नयाँ नयाँ पुस्ताले खोजेको भनेको नयाँ परिवर्तन हो होइन। यहाँ चाहिँ सूचना प्रविधिदेखि लिएर विभिन्न खालको प्राकृतिकहरूको चाहिँ सदुपयोग हुनु पर्यो, यहाँका चाहिँ प्राकृतिक कुराहरूलाई दोहन मात्रै गरिने काम छ, यसको जगेर्ना हुनु पर्यो, यसो गरिरहनु पर्यो भन्दै गर्दाखेरि यही संविधानले त्यो कुराहरू पर्याप्त मात्रामा व्याख्या गरेको छ कि छैन त? त्यो कुरा त हेरेको छैन हेर्नु होइन। भोलि यिनीहरूले गर्ने पनि त्यही हो भन्ने कुरा कहीँ न कहीँ नयाँ शक्ति नयाँ जो आइरहेछन् अगाडि उनीहरूप्रति जनताको अझै शङ्का त छैन भन्ने कुरा अझै मैले चाहिँ देख्छु के तपाईँको।
तर निर्वाचन हुने अझै पनि बाँकी छ होइन, अब नतिजा के आउने हो हामी प्रतीक्षामा छौँ होइन, चुनाव हुनै बाँकी छ होइन।
हजुर एकदम, हजुर हजुर
अहिले यो जुन गाउँ गाउँमा चाहिँ जुन यो माहौल देखिरहेछ होइन, चुनावी माहौल होइन, यसो हेर्दाखेरि चाहिँ कसको चाहिँ देख्नुहुन्छ तपाईँले आयो चाहिँ
हजुर, चुनावी माहौल, हजुर हजुर। अब यस्तो छ, घन्टीप्रति रासपाको अब तपाईँको रवि लामिछानेलाई प्रतिशोध नै भएको हो भन्दा पनि 40 लाख चान्चुन हस्ताक्षर भएकै हो हेर्नु होइन।
भएकै हो? हो
अब उहाँप्रतिको उहाँ जेलमा हुँदाखेरिको एउटा क्रेज, उहाँलाई चाहिँ अन्याय भएको प्रतिशोध भएको भन्नेमा जनमत एउटा ठुलै थियो।
हो
पछिल्लो समयमा पनि उहाँ रासपाभित्र अहिले उहाँहरूको तयारी हेर्दा, उहाँहरूको माहौल हेर्दाखेरि जुन एउटा अर्को धेरैवटा पार्टीहरू गएर मर्ज पनि भयो त्यसमा होइन, धेरै अब ठुला ठुला भनौँ न एउटा प्रतिष्ठित अब आइजी को को प्रहरी प्रमुखहरू पनि गएर त्यहाँनिर चाहिँ त्यहाँ पार्टीमा प्रवेश गर्नुभयो, गरायो होइन।
हो हो
अनि त्यसपछि तर यहाँ कस्तो खालको गरिँदैछ भनेदेखि तपाईँको रासपालाई चाहिँ विदेशी एजेन्ट होइन भन्नेहरूको पनि कमी छैन हेर्नु यहाँ है।
हो।
विदेशी एजेन्ट हो, विदेशी दलाल हो, विदेशीबाट यो अब त्यस्तै खालका कुराहरू, नकारात्मक कुराहरू त्यत्तिकै फैलाइएको छ। रासपाले मलाई चाहिँ के लाग्छ भने अगाडि चुनावमा एउटा विजय हासिल अथवा राम्रो नतिजा ल्याउनको लागि राम्रा उनीहरूको कार्ययोजना चाहिँ राम्रो दिनु पर्यो, जनतासँग, जनतालाई राम्रो योजना दिन सक्नु पर्यो कि त्यो कुरा चाहिँ कहीँ न कहीँ हर्क पनि आइदिएको भएदेखि अझ सुनमा सुगन्ध हुन्थ्यो कि जस्तो मलाई मात्रै लाग्यो कि मलाई चाहिँ त्यस्तो लाग्छ हेर्नु।
हर्क साम्पाङ चाहिँ किन आउनु भएन कि खासमा चाहिँ?
यस्तो छ हर्क साम्पाङ र अब यो
उहाँ फेरि आफै प्रधानमन्त्री हुन्छु भनेर ठोकुवा साथ हिँड्नु भएको छ होइन?
होइन, अहिले यस्तो छ हर्क साम्पाङको यो सिद्धान्त भन्ने कुरा कस्तो हुँदो रहेछ भने मान्छेले एउटा हर्क साम्पाङ भनेको एउटा हाम्रै आफ्नै माटोमा फुलाउँछु भनेर एउटा करेसाबारीमै तयार गर्छु भनेर उहाँले नेपालै बनाउँछु भनेर अगाडि बढ्नु भएको व्यक्तित्व हो होइन।
हो
अब रवि लामिछानेहरू भनेको उहाँहरू भनेको चाहिँ एउटा पीडित अहिलेसम्मको राजनीतिलाई त रवि लामिछानेलाई त पीडितै दिएको हो नि त। जेलमा त्यत्रो सडायो, न चाडबाड भन्यो, न आफन्त भन्यो, न केही भेट्न दियो होइन। उहाँलाई यस्तो गुप्त राखियो, झन्डै झन्डै मार्छन् मार्छन् कि भनेर राति आधा रातमा चाहिँ यहाँदेखि चितवन लगियो, कहाँ कहाँ लगियो। अन्तिम इच्छा के हो तेरो भनेर नि सोध्या होइन त, होइन?
हो
त्यो यही सरकारले, यही प्रशासनले सोध्या हो नि त होइन।
हो,
अन्तिम इच्छा भनिहाल, अब तेरो टाइम धेरै छैन भन्यो नि त, त्यो भन्यो त होइन।
के भनेको थियो होइन?
होइन, त्यही त, त्यस्ता खालका शब्द पनि प्रयोग भए, सबै मिडियाले प्रचारबाजी पनि सुनेकै हो।
हो
भनेपछि त्यस्तो खालको एउटा चाहिँ पीडित हुन् उहाँ पनि होइन। र उहाँमाथि अन्याय भइरहँदाखेरि चाहिँ उहाँले रवि लामिछानेले मात्रै यो पुरानो शक्तिसँग लड्न सक्छन्, रासोपाले मात्रै सक्छ भन्ने खालको एउटा जनविश्वास चाहिँ छ एउटा है। त्यो जनविश्वासलाई उजागर गर्नको लागि पनि रासोपा घन्टीलाई जुन अगाडिपट्टि एउटा नसोचेको नतिजा ल्याएकै हो नि त।
हो
अघिल्लो चुनावमा पनि घन्टीले यति मत ल्याउला भनेर अझ हामीलाई त कतिपय स्वतन्त्र पार्टी स्वतन्त्र पार्टी भन्थ्यो, स्वतन्त्र उम्मेदवारको अधिकार हनन भयो भन्ने कुरा पनि आएको थियो होइन।
हो,
भनेपछि पछि गएर राष्ट्रिय स्वतन्त्रता पार्टी स्वतन्त्र पार्टी भनेर नाम परिवर्तन नामाकरण गरियो होइन।
नामाकरण गरियो। हजुर।
भनेपछि अब यो सबै कुराहरू माहौल हेर्दाखेरि उनीहरूले नै राज्य गर्नुपर्छ, उनीहरूले नै एउटा राज्य देश बनाउनुपर्छ, उनीहरूले नै चलाउनुपर्छ, त्यसमा दुई मत छैन। तर यो जुन पछिल्लो घटनाक्रमले जुन एउटा नतिजा देखाएको छ होइन, यसमा सन्तुष्टि र असन्तुष्टि दुवै छ कि यसमा है।
असन्तुष्टि भन्ने बित्तिकै के भयो भन्दाखेरि टिकटकर अजय श्रेष्ठले टिकट पाएपछि रासपा केन्द्रीय कार्यालयमा हात हालहाल भएको छ सर होइन, एकदमै त्यहाँ लफडा भएको छ।
हजुर,
यो के हो खासमा चाहिँ अजय श्रेष्ठसँग चाहिँ किन मान्छेहरू यसरी के अरे खुट्टा तानिरहेछन्, उनीहरूले टिकट पाएन भनेर चाहिँ अजयले कसरी पाउने, एउटा मोबाइल पसल चलाउने व्यक्तिले चाहिँ कसरी टिकट पायो भनेर चाहिँ त्यहाँ हात हालहालको अवस्था पनि आइपुग्यो सर होइन।
हजुर,
तपाईँ के भन्नुहुन्छ यो विषयमा चाहिँ?
होइन त्यहाँ त अब कतिपय आर्थिक चलखेल आर्थिक लेनदेन पनि भयो अरे भन्ने पनि कुरा नआएको होइन, आएको हो पार्टीभित्र होइन। त्यो कुरा उहाँहरूले नै जानुन् है।
ए
अब जहाँसम्म अब अजयजीलाई म व्यक्तिगत रूपले त चिन्दिनँ होइन, तर पनि एउटा कस्तो भने पार्टीभित्र जसले दुःख गरेका छन्, जसले चाहिँ पार्टी भनेर लागि परेका छन्, झोले बनेर हिँडेका छन्, जसले चाहिँ पार्टीको लागि भनेर दुःख गरेका छन् होइन, त्यस्तालाई चाहिँ एउटा प्राथमिकता चाहिँ दिनु पर्थ्यो है।
हजुर,
अब यसरी चाहिँ अब मन लागि अथवा अब कोटामा पारिएको हो कि होइन, कसैको कोटाबाट चाहिँ उहाँ जानुभएको हो कि होइन।
होइन अजय श्रेष्ठ चाहिँ उपयुक्त होइनन्, टिकट पाउनुपर्ने मान्छे हुन् कि नै?
होइन, मैले भने नि व्यक्तिगत रूपमा मलाई थाहा छैन कि, किन उहाँले पार्टीभित्र कति दुःख गर्नुभएको छ मलाई थाहा भयो भने मैले भन्ने हो नि त होइन, मलाई त्यति थाहा भएन
थाहा भएन। नै कतिपयले के भने अन्तर्वार्ता दिँदैमा बालेनको सपोर्ट गर्दैमा पहिला होइन, पछि रविको सपोर्ट गर्दैमा चाहिँ उनी एक्कासी हिटमा आए, हिट भए होइन, हिट भएकै कारणले गर्दा चाहिँ उनलाई टिकट दियो भन्छ नि त।
होइन कि सपोर्ट होइन। त्यो एउटा पार्टीमा कस्तो छ भने, पार्टीमा कस्तो हुन्छ भने एउटा कसैलाई लाग्दैमा पहिला पनि अब आफ्नो र अर्काको छुट्याउने एउटा यो पुरानो पार्टीहरूमा नि त्यो त देखिएको हो नि त अहिलेसम्म होइन।
हो हो
अब शेरबहादुर देउवा एउटा पार्टी अध्यक्ष सभापति हुँदै गर्दाखेरि अब गगन थापाका चाहिँ कतिले टिकटै पाउँदैन थियो हेर्नु पक्षकाले होइन।
हो
अहिले गगनले हुँदै गर्दाखेरि अब सबैलाई छुटे टिकटै दिएनछन् फेरि अहिले देउवा पक्षकालाई हेर्नु भनेपछि त्यो अवस्था त नरहला त नहोला त भन्न सकिँदैन हेर्नु है।
हो।
तर पनि एउटा कस्तो भने अब एउटा त्यसमा चाहिँ एउटा सहमति जुटाएर सहमति गरेर पार्टीले त्यसरी नै निर्णय गरे होला। यसमा मैले किन मलाई धेरै कुरा थाहा छैन, मैले त्यतिकै बोल्नुभन्दा पनि।
होइन, युट्युबमा फेसबुकमा दर्शक ओर्लिँदै गर्दा चाहिँ होइन उसले चाहिँ टिकट पाउनु चाहिँ कतिको जायज हो?
हजुर, होइन यस्तो छ, जनलहर उहाँको पक्षमा पनि छ भन्ने हिसाबले नै पार्टीले मूल्याङ्कन गरेर उहाँलाई चाहिँ टिकट दिएको होला होइन। अब आज
त्यो राजसभाले भाइरललाई मात्रै लिँदो रहेछ क्या है।
होइन भाइरल यस्तो छ, भाइरल एउटा रासपामा अलिकति बढी त्यो चाहिँ एउटा देखिएको छ पछिल्लो समयमा, किनभने जस्तो भाइरल व्यक्तित्वहरूलाई चाहिँ बढी प्रमुखताका साथ चाहिँ उनीहरूले प्रवेश पनि गराएको होइन। जति पनि अब सेलिब्रिटीदेखि लिएर अब फिल्म क्षेत्रका कलाकारहरूदेखि लिएर होइन, अब पत्रकारहरूदेखि लिएर पेसागत ऊहरूदेखि लिएर होइन, अब सबै कुराहरूले चाहिँ रासपामा चाहिँ प्रवेश गरिरहेको फुतफुती हाम फाल्दै गइरहेको देखिन्छ नि त होइन। अब भोलि ती आज हाम फालेर जाने भोलि सुमिना जस्तो छोडेर हिँड्न नि बेर लाउँदैनन् कि होइन।
हो, सुमन परियार।
किन भन्नुहुन्छ नि ती स्थायी व्यक्तित्व होइनन् तिनीहरूले, किनभने रासपाले साँच्चै स्थायी राजनीति गर्ने हो भने त्यस्ता खालका मान्छेहरूलाई चिन्न पर्छ होइन। यदि नचिन्ने हो भने भोलि उनीहरूले टिकट पाएछन्, टिकट दियो रासपाले, जिते भने त ठिकै होला होइन, जिते पनि बस्लान् नबस्लान् अर्को कुरा छ फेरि। भनेपछि भोलि त्यही पार्टीमा सधैँभरि रहिरहने कुनै ग्यारेन्टी छैन हेर्नु होइन। किनभने हिजो पार्टीले विश्वास गरेर एउटा समानुपातिकबाट त ल्याएका व्यक्तित्व त उसका पार्टीका रहन सकेनन् होइन। भनेदेखि अब डाक्टर तोसिमाजीहरू भयो, उहाँहरू हुन त अहिले त्यही पार्टीमै हुनुहुन्छ होला होइन, तर पनि उहाँहरूको नि काहीँ न काहीँ के के असन्तुष्टि देखिरहेको थियो है।
हो,
भनेपछि एउटा पुराना मान्छेलाई रिझाउनुको सट्टा होइन, नयाँ मान्छेलाई चाहिँ फुतफुती ल्याएको देख्दाखेरि चाहिँ एउटा जनताको ध्यान खिच्नलाई मात्रै बढी उसमा लालायित छ कि रासपा जस्तो चाहिँ देखिन्छ पछिल्लो समयमा।
यति बेला चाहिँ सर्लाही 4मा चाहिँ गगन थापा र अमरेश कुमार सिंहको चाहिँ यति बेला चाहिँ भनौँ न उहाँहरू बिचमा चाहिँ प्रतिस्पर्धा हुँदैछ सर होइन?
टसल। हजुर हजुर।
के छ, कसले जित्ने सम्भावना देख्नुहुन्छ, गगनले कि अमरेश कुमार सिंहले? हजुरको यो अङ्क ज्योतिषीय हिसाबले चाहिँ हेर्नुपर्दा चाहिँ।
अब गगनजीको त मैले हेरिसकेको छु है, 4 नम्बर आउँछ उहाँको होइन।
हजुर, 4 नम्बर आउँछ।
अब उहाँले खुराफाती लाउनलाई कुनै उनै बाँकी राख्नुहुन्न है, कसरै बाँकी राख्नुहुन्न होइन।
अब अमरेश कुमार सिंहको चाहिँ के हो खासमा, के देख्नुहुन्छ हजुरले चाहिँ? अब गगनले फेरि सर्लाही रोज्नु होइन, अनि काठमाडौँ नरोज्नु कारण के रहेछ?
हजुर। अब यो चाहिँ कस्तो छ भने अमरीश कुमार भन्नुभयो होइन,
हजुर, अमरेश कुमार सिंह, अमरेश कुमार सिंह
अमरीश कुमार सिंह, अमरीश कुमार पहिला पनि त्यहीँबाट उठ्नु भएको हो कि हो?
हो, उठ्नु भएको हो, हो,
त्यहीँबाट हो। ए ओके। यस्तो छ अमरीश
स्वतन्त्र उठेर जितेका थिए होइन?
कुमार को चाहिँ कस्तो भने टु र यो एकदम यो अब देव पक्ष र दानव पक्ष जस्तो रहेछ यो है।
हजुर,
अमरीश कुमार सिंहलाई पनि त्यहाँनिर अब देउतै मान्दा रहेछन् त्यहाँका जनताले होइन।
हो हो
यो मैले न्युमरोलोजीको हिसाबले भनिरहेको छु है, होइन देउतै जस्तो मान्दा रहेछन्।
हो, साँच्चीकै हो। अझै भन्छन् त अमरेश कुमारले जित्छ, बाले गगनले हार्छ भन्छन्।
त्यो कुरामा अब अमरीश कुमारको पकडलाई अब अहिले वर्ष नम्बर 1 भएको हुनाले होइन, वर्ष नम्बर 1 भएको हुनाले चाहिँ अब 1ले 4 भनेको राहुलाई त मान्दैन हेर्नु होइन। त्यही भएर 2 भनेको मित्र हुन्छ, चन्द्रमालाई मानिन्छ 2 नम्बर भनेको। ज्योतिषीय हिसाबले हेर्दाखेरि चाहिँ अमरीश कुमार नै अगाडि हुन्छन् कि जस्तो चाहिँ देख्छु है मैले चाहिँ त्यही देख्छु।
अमरेश कुमार जित्नुहुन्छ होइन, गगन त पछाडि नै भयो त।
त्यो यो चाहिँ मैले यो ज्योतिषीय हिसाबले चाहिँ मैले त्यो चाहिँ भन्ने जे हो त्यही भन्नुपर्छ मैले होइन।
हो,
भोलि उहाँहरूको तयारी के होला आफ्नो होला, भोलि गगनले जित्लान् होइन। त्यो भयो भने पनि मैले यो विधालाई नै मैले अलिकति उ गर्ने कुरा हो, मैले जे देख्छु त्यही भन्ने नै हो।
हस्, समय संवादको हजुरलाई धन्यवाद सर।
हस्, नमन सबैमा। हस् हस्।
ल दामी भयो।
यो गगनले जित्ने भयो।
होइन नि अमरेशले, त्यो त स्योर हो।
ए हो।
मैले दिएको थिएँ।
1 2 ready, 1 2 3 go. ल जाउँ। यति बेला हामी माझमा हुनुहुन्छ गुरु अम्बिका ढकाल हुनुहुन्छ हामी माझमा। यो हल्ला सुनेपछि फेरि रिस उठ्छ कि मलाई त। जाउँ। यति बेला हामी माझमा हुनुहुन्छ गुरु अम्बिका ढकाल हुनुहुन्छ हामी माझमा। सर हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, नमन सबैमा। हजुर एकदम ठिक छ।
गुरु आराम त हुनुहुन्छ? ठिक छ है।
हजुर
यति बेला चाहिँ के हो राजनीति अवस्था हेर्ने हो भने एकदमै गरमाइरहेको अवस्था देखिन्छ होइन।
हजुर हजुर
अब बालेन हेर्नुहोस् त, बालेन बालेन भनेर धेरैजनाले हाई हाई गरिरहेका छन्। झापामा हेर्नुहोस् त्यो मानव सागर उत्रेको देख्दाखेरि धेरैजनाले अब चाहिँ देश बन्ने भयो है भनेर चाहिँ धेरै जनताले आशा गरिरहेका छन्। अब चाहिँ घन्टीमै भोट हाल्नुपर्छ भनेर भनिरहेका छन् सर होइन।
हजुर
यो बालेनको यो झापाको जुन आज लफडाको कुरा पनि भइरहेछ होइन, त्यहाँनिर चाहिँ धक्का दिएको बालेन शाहले भनेर भने कतिपयले होइन, कतिपयले होइन यो एआईले बनाएको भिडियो हो पनि भने होइन।
हजुर हजुर।
तपाईँको आकलनले चाहिँ के देख्छ सर? तपाईँ त एउटा अङ्क ज्योतिषी भएको कारणले गर्दा चाहिँ यो बालेन शाहको लफडालाई कसरी हेर्नु भएको छ?
अब यस्तो छ, त्यो एउटा त्यहाँ एउटा नियम रहेछ निर्वाचन आयोगको, 25 जनाभन्दा मान्छे भित्र जान नपाउने, अनि त्यसपछि लिएर जान नपाउने, अनि त्यसपछि त्यो बाहिर हुलदुङ्गा बाजा गाजा सहित जान नपाउने भन्ने नियम रहेछ।
हजुर, हो, हजुर
त्यो नियमलाई पालना गराउने सिलसिलामा बालेन बालेन भनेर जुन जनलहर उर्लियो त्यो जनलहरलाई चाहिँ अलिकति थोरै चाहिँ संयमित बनाउनको लागि बालेनले रोकेको चाहिँ हो रहेछ।
हजुर
पछि चाहिँ एआई थोरै मिसाएर चाहिँ भिडियोलाई भाइरल गराइएको चाहिँ मैले पनि देखेको थिएँ होइन, गराइएको भनेर कुरा पनि आइरहेछ। र जहाँसम्म यहाँले झापा क्षेत्र नम्बर 5 को जुन कुरा गर्नुभयो होइन, यसले चाहिँ एउटा देशकै एउटा ऊ चाहिँ खिचेको छ, ध्यान चाहिँ खिचेको छ त्यो क्षेत्रले।
हजुर।
किन भन्नुहुन्छ भने